नमस्कार दर्शकवृन्द, स्वागत छ our health प्रोग्राममा। एबीसी टेलिभिजनमा रेगुलर यहाँले हेर्दै आइरहनु भएको प्रोग्राम our हेल्थमा हामी हेल्थसँग रिलेटेड विभिन्न टपिक्सको बारेमा कुराकानी गर्ने गर्दछौँ र आज पनि नयाँ एपिसोडका साथ शारदा our health programme लिएर आइसकेको छु। र हेल्थसँग रिलेटेड कुराकानी गर्ने क्रममा मेडिसिनको पनि कुरा आउँछ। त्यसैगरी हामी डाक्टरसँग रोगको बारेमा उपचार गराउनको लागि जाने गर्दछौँ। त्यसैगरी डाक्टरले दिएको मेडिसिनको हामी प्रयोग गर्छौँ, तर त्यो मेडिसिन कहाँबाट उत्पादन हुन्छ अनि त्यो उत्पादन भएको मेडिसिनले आफूलाई चाहिँ कतिको सन्चो सहज बनाउँछ भन्ने कुराहरूको बारेमा चाहिँ कमै मात्र सोचिरहेका हुन्छौँ। डाक्टरले औषधि दिइसकेपछि चाहिँ हामी यतिकै ठिक हुन्छ भनेर सोच्छौँ, तर कतिपय बेला चाहिँ यो जुन उत्पादन हुन्छ औषधिको, यो औषधिहरू चाहिँ कहाँबाट कसरी उत्पादन हुन्छ त भन्ने बारेमा पनि जानकारी राखियो भने अलिकति राम्रो हुन्छ भनेर भन्ने सोचका साथ आजको हाम्रो यो कार्यक्रम आवर हेल्थमा हामीले यो औषधि कम्पनीको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। र आजको यो आवर हेल्थमा हामीसँग हुनुहुन्छ सोहन प्रसाद अधिकारी, जो चाहिँ एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ यो क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेडको, र उहाँहरूको फ्याक्ट्री रहेको छ भक्तपुर छालिङमा र यसको कर्पोरेट हाउस रहेको छ सिनामङ्गलमा। र अब हामी सोहन प्रसाद अधिकारीसँग कुराकानी गर्दैछौँ। यहाँलाई हाम्रो यो our health प्रोग्राममा स्वागत छ।
धन्यवाद।
अहिले छ नि यो क्युमेलेट फर्मुलेसन प्राइभेट लिमिटेडले चाहिँ के कस्ता खालका औषधिहरू चाहिँ बजारमा छोडिरहेको छ?
यो क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेड अहिले हाम्रो भर्खरै धेरै भएको छैन, यो हामी 4 वर्षदेखि बजारमा छौँ हैन। हामीले चाहिँ यो ह्युमन हेल्थ सम्बन्धी रिलेटेड मेडिसिनहरू र एज वेल एज भेटनरी हेल्थसँग रिलेटेड मेडिसिनहरू चाहिँ हामीले उत्पादन गरेर बजार व्यवस्थापन गरिरहेछौँ। र हामीले क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेडको विषयमा भन्नुपर्दाखेरि यो हाम्रो WHO GMP certified company हो। र भेटनरी अझ भन्नुपर्दाखेरि भेटनरी औषधि उत्पादनको क्षेत्रमा क्युमेट फर्मुलेसन प्राली मात्रै एक मात्र चाहिँ WHO GMP certified औषधि कम्पनी हो।
र यो क्युमेट फर्मुलेसन 4 वर्ष भयो अहिले हैन? क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेड भनेर।
4 वर्ष बजारमा आएको 4 वर्ष भयो। हजुर।
ओके, अब यो भेटनरीसँग रिलेटेड अझ बढी यहाँले काम गर्नुहुन्छ हैन, र अब भेटनरी सँगसँगै यो ह्युमन हेल्थसँग रिलेटेड पनि हैन। अनि 4 वर्षको समयावधिमा चाहिँ यो कम्पनीको उत्पादन बजारमा कसरी चाहिँ भनौँ न सप्लाई भइरहेको छ?
हामीले 4 वर्षदेखि सप्लाई भनेको हाम्रो थ्रु आउट the Nepal, मेचीदेखि महाकालीसम्म हाम्रो औषधि जान्छ होइन।
ए, आउट अफ कन्ट्री गर्नु भएको छैन
अहिले सम्भवतः नेपाली कम्पनीहरू कुनै पनि अहिले एक्सपर्टमा चाहिँ एउटा दुईवटा कम्पनीहरूले ब्रेक थ्रु गरे भनेर चाहिँ न्युजहरूमा आइरहेछ होइन।
भन्नुभयो? ओहो।
तर सम्भवतः धेरै कम्पनीहरू प्रोसेसमा हुनुहुन्छ एक्सपर्टको लागि, तर अहिलेसम्म हामी चाहिँ छैनौँ, हामी डोमेस्टिक मार्केट नै कभर गरिरहेछौँ। र यो 4 वर्षको दौरानमा हामीले कम्पनी ल्याउँदाखेरि चाहिँ अलिकति नयाँ सोचसँग, अलिकति नयाँ मलिकुलहरू नयाँ तरिकाबाट आउनलाई चाहिँ हामीले कोसिस गरेर हामी बजारमा आएको भएर छिटो हामी चिनियौँ पनि। दुई चारवटा हामीले लन्चिङ पिरियडमै दुई चारवटा प्रडक्ट त हामीले first time in as a Nepali company नेपालमा लिएर आयौँ बजारमा, जुन चाहिँ राम्रोसँग एक्सेप्ट भयो। र हामीले चाहिँ भेटनरी हाम्रो पहिला हो, तर अहिले चाहिँ भन्नुपर्दाखेरि भेटनरीको हाम्रो 40-45वटा प्रडक्ट छ भने ह्युमनको करिब करिब 70वटा जति प्रडक्ट छ। र हामी दुइटै चाहिँ सँगसँगै गइरहेछौँ। र ह्युमनमा चाहिँ अलिक धेरै स्कोप, धेरै प्रस्पेक्ट र धेरै ब्रान्चेसहरू होइन, सेगमेन्टहरू धेरै हुनाले ह्युमनको स्कोप चाहिँ डेफिनेटली अलिक बढी नै छ, भेटनरीको चाहिँ कम्पेरिटिभली अलिक कम हुन्छ।
यो क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेड नेपाली औषधि कम्पनी र यति बेला 4 वर्ष भयो यसले चाहिँ आफ्नो औषधिहरू नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छोड्न थालेको। नेपालमा त विदेशी कम्पनीहरूको औषधिले एकदमै छ्यापछ्याप्ती भइरहेको, सबैलाई विश्वास त्यतापट्टि होइन, यहाँहरूलाई चाहिँ कन्भिन्स गराउन सहज भयो कि के भयो त, कस्तो रहेछ अवस्था?
यसमा चाहिँ अब पहिला भनौँ न, अब 10 वर्ष अगाडि जुन किसिमको नेपालको औषधि कम्पनीहरूको स्ट्याटस थियो, अहिले 10 वर्ष यता आएर डेफिनेटली चेन्ज भएको छ। अब हामी चाहिँ सायद औषधि उद्योग मात्रै एउटा यस्तो उद्योग हो जसले चाहिँ क्वालिटीको लागि कुनै पनि सेगमेन्टमा कम्प्रोमाइज गर्दैन, र औषधि उद्योग मात्रै एउटा यस्तो उद्योग हो जसको चाहिँ इन्भेस्टमेन्ट चाहिँ तपाईँको रिटर्नभन्दा सेल भोल्युमभन्दा धेरै बढी छ होइन। हामीले क्वालिटीमा कुनै पनि किसिमको कम्प्रोमाइज नगर्ने भएको हुनाले अहिले भन्नुपर्दाखेरि मतलब क्युमेटको मात्रै कुरा नगरेर समग्र नेपाली फार्मा इन्डस्ट्रीको कुरा गर्नुपर्दाखेरि तपाईँको करिब करिब 50वटा जति कम्पनी हाम्रो नेपाली कम्पनी छ बजारमा। त्यसमा WHO GMP certified company तपाईँको 35-36वटा छ। र यो 10 वर्ष बिचको दौरानमा हाम्रो चाहिँ जुन भनौँ न औषधि व्यवस्था विभागले चाहिँ एउटा जुन अहिले स्ट्रिक्टली चाहिँ नेपाली औषधि कम्पनीको गुणस्तरमा मोनिटरिङ गरेर कम्पनीको गुणस्तर चाहिँ बढाउनको लागि जुन किसिमको प्रोग्रामहरू ल्याएको छ, जस्तो WHO GMP compliance मात्रै होइन, सर्टिफाइड नै हुनैपर्छ अहिले बजारमा जानलाई। WHO GMP भनेको अलिकति तपाईँलाई ब्रिफ गरौँ, यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा चाहिँ म्यानुफ्याक्चरिङ प्र्याक्टिसको एउटा नर्म्स डेभलप गरेको छ, जुन नर्म्सभित्र बसेर उसको चाहिँ सबै क्राइटेरियाहरू पुरा गरेर त्यो चाहिँ म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छ होइन।
कस्तो कस्तो क्राइटेरिया हुँदो रहेछ?
त्यसमा तपाईँको मेसिनको स्पेसिफिकेसनदेखि लिएर वातावरण, एयर ह्यान्डलिङको स्पेसिफिकेसनदेखि लिएर वाटर सेनिटेसनको, वाटरको प्रडक्सन, क्लिनिङ होइन, त्यसपछि आएर औषधिको क्वालिटी कन्ट्रोल, त्यो सबै सबै चिज त्यहाँ समावेश हुन्छ। त्यो चाहिँ उसले डिफाइन गरे हुन्छ। त्यो अनुसारले हामीले प्रडक्सन चाहिँ त्यो अनुसारले हामी क्यापेबल भएपछि डब्लुएचओको एउटा औषधि व्यवस्था विभागमा चाहिँ एउटा युनिट छ, अथराइज युनिट, उहाँहरूले गएर इन्सपेक्सन गरेर हामीलाई सर्टिफाइड गर्नुहुन्छ। त्यस्तो कम्पनी हामी 35-36वटा छौँ अहिले नेपाली कम्पनीमा। र तपाईँले जुन भन्नुभयो अब विदेशी कम्पनी हो, डेफिनेटली नेपाली कम्पनीभन्दा बाहेक तपाईँको करिब करिब 300वटा जति चाहिँ विदेशी कम्पनीसँग हाम्रो प्रत्यक्ष कम्पिटिसन छ होइन।
हो,
त्यो हुँदाहुँदै पनि अहिलेको आजको डेटमा आएर हाम्रो औषधिको उत्पादन गर्ने क्षमता, गुणस्तर होइन, जुन हामीले WHO GMP चाहिँ कम्प्लिटली फलो गरेको छौँ, त्यो सबै अवस्थाले गर्दाखेरि हामी चाहिँ हाम्रो विशेषज्ञहरू, डक्टरहरूलाई चाहिँ आजको अवस्थामा धेरै हदसम्म कन्भिन्स गर्न सफल भएको छौँ।
सर्टिफाइड।
र अहिले बिचमा नेपाली कन्सल्ट्यान्टहरूको, डक्टरहरूको पनि नेपाली उद्योगप्रति चाहिँ अब हाम्रो औषधिको पनि कारण हो, किनभने उहाँहरूले चाहिँ प्रिस्क्राइब गरेपछि त्यो औषधिले बिरामी ठिक भयो भने मात्रै औषधिको गुणस्तरीयता प्रमाणित हुन्छ होइन। त्यो हाम्रो औषधिको गुणस्तर राम्रो भएको हुनाले उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। तर अझै पनि छ धेरै कम्पिटिसन छ, किनभने हामीले ह्युज जाइन्ट अर्गनाइजेसनहरूसँग कम्पिटिसन गर्नुपर्छ। त्यसले गर्दाखेरि
भनेपछि अब अहिले चाहिँ यो नेपाली बजारमा औषधि कम्पनीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यो क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेड क्यापेबल औषधि कम्पनी हो,
अहिले अब क्यापेबल हो होइन हामी।
किनभने WHO certified.
हजुर हजुर, Definitely capable हो। हामीले छोटो समयमा अलि राम्रै फड्को मारेको चाहिँ अब बजारबाट पनि थाहा हुन्छ। अब 4 वर्षको दौरानमा एउटा राम्रो एक्सेप्टेड कम्पनीको रूपमा हामी आएको छौँ। हामीले हाम्रो प्रडक्टहरू बजारमा ल्याएर विश्वास दिलाउन सफल भएको छौँ र डे टु डे हामी चाहिँ नयाँ मलिकुल, नयाँ प्रडक्ट, नयाँ सेगमेन्टहरूमा पनि गइरहेछौँ। अहिले तपाईँको हामीसँग 70वटा जति ह्युमनको प्रडक्ट छ, 50वटा जति भेटनरी, 45-50वटा भेटनरी प्रडक्ट छ, प्लस हामी चाहिँ अरू 50-60वटा प्रडक्टमा वर्कआउट गरिरहेछौँ। अब हामीले टेक्निकल्ली भन्दा त R&D भन्छौँ, तर हामी रिसर्च त कमै गर्छौँ होइन। हामीले डेभलपमेन्टको लागि चाहिँ अलि नयाँ मलिकुल, नयाँ डिफ्रेन्ट टाइपको मलिकुलहरू लिएर बजारमा जुन अब भनौँ न अहिले हाम्रो नेपाली कम्पनीहरूमा चाहिँ प्रायः जसो एउटै सेगमेन्टमा एउटै टाइपको मिटु प्रडक्ट भन्छौँ हामी त्यसलाई भन्दाखेरि, त्यस्तो प्रडक्टमा धेरै कम्पनीहरू आएको अवस्थामा चाहिँ हाम्रो फेजदेखि हामी आएदेखि चाहिँ अलिकति जुन अरू नयाँ कम्पनीहरू पनि आउनु भएको छ हामीसँग अथवा हामीभन्दा अलिकति अगाडि होइन, उहाँहरूले पनि अलिकति हाम्रै जस्तै अलिक डिफ्रेन्ट सेगमेन्टमा, अलिकति चाहिँ एक्सक्लुसिभ सेगमेन्टमा चाहिँ औषधिहरू ल्याएर त्यो चाहिँ बजारमा अझ आफूलाई स्थापित गर्न कोसिस गरिरहेछौँ होइन। त्यसले गर्दा राम्रै भएको छ।
दर्शकवृन्द, यति बेला हामी रहेका छौँ our health प्रोग्राममा। एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ र आजको our health प्रोग्राममा चाहिँ हामीले विशेष गरी यो नेपाली बजारमा आएका औषधि कम्पनीहरूको धेरै कुराहरू सुनिरहनु भएको हुन्छ, यहाँहरूले हामी देखिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ होइन। तर नेपाली बजारमा रहेको औषधि कम्पनीको अवस्था के रहेको छ, कुन कम्पनी कुन केबाट चाहिँ सर्टिफाइड भएको हो, अर्थात् त्यसको बजार प्रवर्धन कस्तो छ भन्ने बारेमा कुराकानी गरिरहने क्रममा आजको आवर हेल्थमा हामीसँग हुनुहुन्छ क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेडका एक्जिक्युटिभ चेयरपर्सन हुनुहुन्छ सोहन प्रसाद अधिकारी। उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। अब बाँकी कुराकानीलाई निरन्तरता हामी यहाँ दिँदैछौँ। जस्तो हामीले यो औषधि कम्पनीको कुरा गरिरहँदाखेरि यो क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेड जुन 4 वर्ष भयो होइन, यहाँको आफ्नो कम्पनी, र यो कम्पनीमा चाहिँ जस्तो अब औषधि उत्पादन गर्दाखेरि यहाँको फ्याक्ट्री भक्तपुर छालीमा रहेको छ होइन, कस्ता कस्ता खालका मेटेरियल्सहरू कहाँ कहाँबाट ल्याउनुहुन्छ अनि कसरी चाहिँ प्रडक्ट गर्नुहुन्छ, यसको बारेमा पनि अलिकति ब्रिफ गरौँ न।
हजुर, म हुन्छ यहाँलाई अलिकति यो चाहिँ कस्तो छ भने हाम्रो फार्मा इन्डस्ट्री अरू इन्डस्ट्रीभन्दा अलिकति फरक छ होइन।
फरक केमा?
हजुर, यो मतलब डे वानदेखि हामीले प्रडक्सन प्रोसेस भन्दा पनि हामीले र मेटेरियल किन्ने दिनदेखि यो चाहिँ अलिक डिफ्रेन्ट छ। अरू इन्डस्ट्री र हाम्रोमा फरक कस्तो हुन्छ भने जस्तो तपाईँले हामीले पहिला चाहिँ औषधि उत्पादन गर्नलाई आवश्यक दुई किसिमको मटेरियल हामीले दुई किसिमले डिफाइन गर्छौँ। एउटा एक्टिभ एपिआई भन्छौँ, एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट भन्छौँ होइन, र अर्को चाहिँ तपाईँको एक्सिपिएन्ट भन्छौँ। त्यो दुईवटा चाहिँ चिजभित्र धेरै चिजहरू पर्छ। त्यो चिज हामीले चाहिँ किन्दाखेरि हाम्रो बेसिकल्ली बजार चाहिँ 95% इन्डिया मार्केट नै हो। हामीले धेरै जसो मटेरियल चाहिँ इन्डिया मार्केटबाटै ल्याउँछौँ। 1-2% हाम्रो चाहिँ चाइना र अलिअलि युरोपबाट पनि आउँछ, तर धेरै कम, धेरै जसो चाहिँ हाम्रो इन्डियाबाटै आउँछ।
ए
त्यो मटेरियल हामीले किन्दादेखि नै हाम्रो चाहिँ एनालाइसिसको पार्ट सुरु हुन्छ। हामीले भेन्डरबाट मटेरियल किन्दाखेरि हामीले उहाँहरूसँग मटेरियलको चाहिँ तपाईँको एनालाइटिकल रिपोर्ट माग्छौँ। उहाँहरूले त्यो रिपोर्ट दिएपछि त्यो रिपोर्ट हेरेर हामीले चाहिँ अनि त्यसपछि हामीले मगाउने मटेरियल चाहिँ तपाईँको यो फार्माकोपिया भन्छ। कुनै पनि औषधि उत्पादन गर्दाखेरि तपाईँको फार्माकोपिया भनेको औषधिको चाहिँ अब के भन्ने त्यो ग्रन्थ हो, त्यहाँ उल्लेखित औषधि मात्रै हामीलाई यहाँ बनाउन औषधि व्यवस्था विभागले चाहिँ स्वीकृति दिएको हुन्छ। फार्माकोपिया नर्मली हामीले युज गर्ने तिनवटा चारवटा फार्माकोपिया छ होइन, British pharmacopoeia, United State pharmacopoeia र इन्डियन फार्माकोपिया। नर्मल्ली नेपाली औषधि कम्पनीहरूले उत्पादन गर्ने त्यो फार्माकोपियामा उल्लेख भएको प्रविधि अनुसार हामीले औषधि बनाउँछौँ र हामीले मगाउने र मेटेरियल त्यो फार्माकोपियामा पनि कम्प्लाइन्स हुनुपर्छ। हामीले मगाउँदाखेरि फलानु मटेरियल्स अब आइपी हो कि बिपी हो कि युएसपी हो भनेर त्यसरी मगाउँछौँ र पहिला सिओए हेर्छौँ हामीले, त्यसमा चित्त बुझेपछि हामीले मटेरियल मगाउँछौँ र मटेरियल मगाएपछि सुरुमा हामीले मटेरियललाई क्वारेन्टाइनमा राख्छौँ, हामीले सिधै वेयर हाउसमा इन्ट्री गर्दैनौँ। त्यसपछि हाम्रो आफ्नै स्पेसल ल्याब हुन्छ, त्यो ल्याबमा चाहिँ हामीले चाहिँ त्यो मटेरियलको एनालाइसिस गर्छौँ र त्यो मटेरियलको एनालाइसिस गर्दा उनीहरूले गरेको क्लेम र मटेरियलको चाहिँ क्वालिटी मिल्यो भने बल्ल हामीले त्यसलाई क्वारेन्टाइनमा लान्छौँ। त्यो चाहिँ हाम्रो चाहिँ एपिआईको अथवा चाहिँ तपाईँको एक्सिपिएन्टको एनालाइसिस भयो। त्यसपछि औषधि पनि हाम्रो अब फार्माकोपियाको अनुसार बन्छ होइन, कुन औषधि बनाउने हो त्यो औषधि बनाउनलाई हामीले त्यो मटेरियल पास भइसकेपछि हाम्रो क्युसीबाट त्यसलाई हामीले वेइङ गर्छौँ, कति कति वेटहरू अनुसार अब कति चिज मिसाउनु पर्ने हो, धेरै चिजहरू हुन्छ एउटा औषधि बनाउनलाई होइन, सबै चिज हामीले मिसाउनलाई त्यसलाई वेइङ गर्छौँ। वेइङ गरेर अब मिक्सिङ हुन्छ, त्यो प्रोसेस हुन्छ।
प्रोसेस छ।
अब हाम्रो पनि डोजेस फर्म छुट्टा छुट्टै हुन्छ होइन, ट्याब्लेट बनाउने कि पाउडर बनाउने कि लिक्विड बनाउने कि ओइन्टमेन्ट बनाउने कि ड्राई पाउडर बनाउने कि होइन, त्यो डोजेस फर्ममा कुन औषधि हो त्यो अनुसारले हामीले मिक्सिङ ग्रानुलेसन त्यो चिजहरू गरेपछि त्यो चाहिँ अनि इन प्रोसेस भन्छ हामीलाई, त्यो प्रोसेस हुँदाखेरिको बिचमा त्यसलाई हामी फेरि एकपटक एनालाइसिस गर्छौँ, त्यसलाई चाहिँ हामी इन प्रोसेस एनालाइसिस भन्छौँ। र त्यो एनालाइसिस हाम्रो क्युसीले गरेर क्युसीले अप्रुभ गरेपछि बल्ल त्यसलाई चाहिँ हामी फाइनल्ली अब ट्याब्लेट हो भने कम्प्रेस गर्ने होइन, लिक्विड हो भने तपाईँको अब लिक्विड फर्ममा लाने, ड्राई पाउडर हो भने के के गर्ने त्यो प्रोसेसमा पठाउँछौँ। र ट्याब्लेट पनि अब धेरै किसिमको हुन्छ। अब हाम्रो औषधि चाहिँ कस्तो हुन्छ भने खाएर त्यो औषधिले कहाँ पुगेर काम गर्नुपर्ने हो त होइन। नर्मली औषधि तपाईँको त्यो औषधि फुटेर होइन त्यो चाहिँ अब्जर्भ भएर ब्लड लेभलमा मिलेपछि औषधिले काम गर्ने हो। त्यो अवस्थामा अब कुनै औषधि तपाईँको मुखमा हाल्ने बित्तिकै मुखमै चाहिँ अब्जर्भ हुनुपर्ने प्रकृतिको हुन्छन् भने कुनै सानो आन्द्रामा कुनै ठुलो आन्द्रामा गएर अब्जर्भ हुने प्रकृतिको हुन्छ। त्यसले गर्दा त्यो ट्याब्लेटलाई चाहिँ कहाँ गएर चाहिँ फुटाउने र त्यसलाई चाहिँ अब्जर्भ गराउने, डिजल्भ गराउने त्यो प्रविधि हामीले चाहिँ त्यसलाई कोटिङ भन्छौँ। अब कोटिङ गर्नुपर्ने नपर्ने धेरै किसिमका ट्याब्लेटहरू हुन्छ होइन, त्यो गरेर अब गर्नुपर्ने छ भने कोटिङ गर्ने, अब कोटिङ पनि इन्टेरिक कोटिङ भन्छन्, फिल्म कोटेड भन्छन् होइन, एकचोटि गर्ने दुईचोटि गर्ने, त्यो चाहिँ ट्याब्लेटको प्रकृति अनुसार हुन्छ। त्यो गरिसकेपछि अनि हामी जुन फिनिस प्रडक्ट निकालेर त्यसलाई हामीले प्याकेजिङमा लानुभन्दा अगाडि फेरि एकचोटि हामी त्यसलाई एनालाइसिस गर्छौँ। त्यो एनालाइसिस गरेपछि त्यो ट्याब्लेटमा चाहिँ अब त्यो ट्याब्लेटको स्याम्पल अथवा पाउडर what ever जे जे डोजेस फर्मको होस् त्यो एनालाइसिस गरेपछि हाम्रो एनालाइसिसबाट पास भयो भने बल्ल त्यो चाहिँ स्ट्रिपिङ अथवा चाहिँ ब्लिस्टर अब के गर्ने हो प्याकिङ भएर आउँछ। त्यति मात्रै नभएर हामीले त्यो औषधिलाई फेरि चाहिँ हाम्रो यो तपाईँको स्टेबिलिटी च्याम्बर भन्छौँ होइन, त्यसमा चाहिँ ह्युमिडिटी टेम्परेचरहरू मेन्टेन गरेर राखेको एउटा चाहिँ च्याम्बर हुन्छ, त्यो हामीले बाहिरबाटै मगाउँछौँ। त्यो च्याम्बरमा हामीले त्यसलाई चाहिँ राख्छौँ 3 महिना 6 महिना होइन। र त्यस पछाडि हामीले चाहिँ त्यसको त्यो औषधिहरूको केही स्याम्पलहरू हामीले हाम्रो ठाउँमा चाहिँ एउटा उसमा पनि राखेका हुन्छौँ त्यो औषधिको लाइफ भएसम्म। जस्तो नर्मली औषधिको 2 वर्ष लाइफ छ भने 2 वर्षसम्म हामीले राख्छौँ। काहीँ कतै केही प्रब्लम आयो भने हामीले त्यसलाई चाहिँ पहिला एनालाइसिस गरेर हेर्छौँ। अनि त्यो 6 महिनासम्म पनि त्यो ह्युमिडिटी र टेम्परेचर मेन्टेन गरेर राखेको औषधि बिग्रेन अथवा त्यसको केही भएन भने फर्स्ट टाइम चाहिँ हामीले सुरुमा प्रडक्ट ल्याउँदा अनि बल्ल बजारमा ल्याउन पाउँछौँ।
भनेपछि यसरी आउँछ औषधि, क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेडले यसरी ल्याउँछ, यहाँले प्रोसेस भनिदिनु भयो होइन।
यसरी आउँछ। हजुर, एकदम एकदम एकदम। हजुर
र अर्को कुरा चाहिँ जस्तो औषधिको त हामीले कुरा गऱ्यौँ होइन, नेपालमा कस्तो टाइपको औषधिहरू तपाईँले चाहिँ प्रडक्ट गर्नुभएको छ अब यति धेरै प्रोसेसबाट, अब के कस्तो कस्तो रोगको लागि चाहिँ हुने औषधिहरू?
हजुर हजुर हजुर, हामीले अहिले चाहिँ तपाईँको अब धेरै सेगमेन्ट वाइज गइरहेछौँ होइन।
ओहो।
जस्तो अर्थोपेडिक सेगमेन्टमा हाम्रो अलिकति फोकस छ, ग्यास्ट्रोइन्ट्रोलोजीको सेक्टरमा अलिकति फोकस छ, न्युरो साइक्रेट्रिक सेक्सनमा हामी अलिकति फोकस गर्न गइरहेछौँ होइन। तपाईँको प्राय प्राय लगभग अब धेरै थरीका एन्टिबायोटिक्सहरू हामीसँग छ होइन, धेरै थरी औषधिहरू हामी छ बनाइ पनि रहेछौँ। तर हामीले अहिलेसम्म भनौँ न अब नेपालमा चाहिँ अलिकति हामी मात्रै होइन, प्रायः सबै कम्पनीले नसकेको सेगमेन्ट भनेको चाहिँ यो life saving drug, anti cancer ड्रगहरू, यस्ता औषधिहरू चाहिँ हामीले बनाउन सकेका छैनौँ।
त्यो चाहिँ अब अपकमिङ प्रोजेक्ट प्लानिङ होला नि होइन?
बाँकी हामी सबै किसिमको औषधि बनाउँछौँ। यस्तो छ होइन, अब हामीभन्दा धेरै जाइन्ट अर्गनाइजेसनहरू छन् नेपालमा, आज नेपाली कम्पनी नै पनि होइन।
ओहो।
तर कस्तो छ भने त्यस्तो प्रडक्टहरू एक त हामीले यहाँ उत्पादन गर्ने स्वीकृति पाउन अलिकति गाह्रो छ होइन, एकदमै डेडिकेटेड हुन्छ। त्यसलाई चाहिँ बनाउनलाई अझ बढी चाहिँ क्वालिटी एस्योरेन्सहरू, अझ बढी चाहिँ कन्ट्रोल इन्भाइरोमेन्टहरू, अझ बढी चाहिँ तपाईँको प्रिमिसेसहरू, समग्रमा भन्नुपर्दा एकदमै ठुलो इन्भेस्टमेन्ट छ।
भनेपछि एउटा कुरा म सोचेँ, जस्तो नेपालमा औषधि कम्पनी इस्टाब्लिस गर्नको लागि भनौँ न, कुनै कम्पनी खोल्नको लागि चाहिँ गभर्मेन्ट पोलिसी के रहेको छ त, त्यही पुरा गर्न नसकेर नै अहिले यहाँ यस्तो भइरह हो।
साँच्चै भन्नुपर्दाखेरि आज नेपालमा फार्मा इन्डस्ट्री जति डेभलप भएको छ प्राइभेट सेक्टरले गर्दा मात्रै हो।
ओहो। ओहो।
गभर्मेन्टबाट हामीले एक पैसाको एक थोपो पनि सहयोग पाएको छैनौँ भन्दा पनि हुन्छ।
ओहो।
हामीले रेगुलेसनहरू सबै फलो गरेका छौँ। हो, डिडिएले केही हदसम्म हामीलाई अपग्रेड गर्नलाई मद्दत गर्नुभएको छ होइन, टेक्निकल सपोर्टहरू अब हामीलाई सपोर्ट गर्नुभएको छ। तर गभर्मेन्ट सेक्टरबाट चाहिँ हामीले फार्मा इन्डस्ट्री डेभलप हुनलाई हामीले कुनै पनि त्यस्तो फेसिलिटिज पाएको छैन केही पनि। भनौँ न इन्भाइरोमेन्टदेखि लिएर हेर्नुहोस् न, यत्रो लोड सेडिङ छ देशमा होइन, फार्मा इन्डस्ट्रीहरूले चाहिँ अब जेनेरेटरबाट चाहिँ प्रडक्सन गर्नु परिरहेछ। तपाईँको नर्मल प्रडक्सन र जेनेरेटरबाट प्रडक्सन गर्दाखेरि कस्ट अफ प्रडक्सन 3 गुणा बढी आउँछ, त्यस्तो अवस्था छ।
त्यही त।
अब अरू त अरू भनौँ न, यो गभर्मेन्टले अब वर्षमा 2-3 अरबको औषधि किन्छ भन्ने सुनेको छु, मैले त भाग ल्याएको छैन होइन। तर सुन्छु नेपाली कम्पनीको त्यहाँ सेयर भनेको 2% 3% पनि हुँदैन।
ओहो।
अब यस्तो यस्तो क्राइटेरियाहरू छ अरे त्यहाँ, अब जुन क्राइटेरियाले गर्दा हामी त त्यहाँ भाग लिने अवस्था छैन भन्ने पनि सुनिरहेको छु। अहिले यो म चाहिँ अहिले हाम्रो औषधि उत्पादक सङ्घको केन्द्रीय सदस्य पनि छु, एक्जिक्युटिभ मेम्बर पनि छु र हाम्रो एपनले औषधि उत्पादक सङ्घले चाहिँ त्यो विषयमा अहिले पहल पनि गरिरहेछ। सायद हिजो होला एउटा मिटिङ पनि भइरहेको थियो नेपाली कम्पनीहरूलाई। फेरि अब हाम्रो कस्तो छ भने तपाईँको यो औषधि नीति पनि यो चाहिँ अब 40 वर्ष पुरानो नीति छ, जुन चाहिँ अब नेपालमा औषधि उत्पादन हुने अवस्थै नभएको बेलामा आएको नीति हो होइन, जसले चाहिँ इम्पोर्टलाई बढी प्रोत्साहन गरिरहेछ र अब औषधि नीति पनि आउने चाहिँ एक्सर्साइज भइरहेछ। अब यो सबै चिज भयो भने अलिकति केही फेसिलिटिज हुन्छ कि, नभए चाहिँ हामी प्राइभेट सेक्टरले चाहिँ आफैले डेभलप गरेको हो यो।
जस्ताको तस्तै। दर्शकवृन्द, यति बेला हामी रहेका छौँ our health प्रोग्राममा, हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजन। हामीसँग हुनुहुन्छ एक्जिक्युटिभ चेयरपर्सन यो हाम्रो क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेड, जुन चाहिँ औषधि कम्पनी रहेको छ नेपालको, र जसको बारेमा हामीले कुराकानी पनि गरिरहेका छौँ यति बेलाको यो आवर हेल्थमा। र विशेष गरी नेपालमा चाहिँ यो औषधि कम्पनीहरूको अवस्था के रहेको छ त नेपाली औषधि कम्पनीहरूको भन्ने बारेमा जानकारी सँगसँगै यो क्युमेट फर्मुलेसन प्राइभेट लिमिटेडले के कस्ता खालका औषधिहरू कस्तो प्रोसेसबाट निकाल्छ भनेर उहाँले हामीलाई जानकारी गराइरहनु भएको छ। सोहन प्रसाद अधिकारी जो एक्जिक्युटिभ चेयरपर्सन हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई अब हामी फेरि यहाँ निरन्तरता दिँदैछौँ। र यहाँ औषधि उत्पादक सङ्घको एक्जिक्युटिभ मेम्बर भन्नु भएन, एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। औषधि उत्पादक सङ्घले चाहिँ अलिकति पनि हुन्छ नि पहल गरिरह होला नि, त्यसलाई चाहिँ सुनवाई गर्दैन सरकारले?
होइन, हामीले धेरै पहल गरिरहेछौँ होइन। अब अहिले तपाईँको अहिले आएर चाहिँ अलिकति मार्केटले पनि दुई चारवटा कुराहरू प्रमाणित गर्यो हामीले भनेका कुराहरू, र अहिले आएर चाहिँ अलिकति सरकार पोजिटिभ हुन खोजेको हो कि भन्ने हामीलाई लागिरहेछ। किनभने तपाईँ हेर्नुहोस् न, अब अहिले तपाईँहरूले मिडियाले चाहिँ धेरै चाहिँ ल्याउनु भएको कुराहरू जस्तो त्यो आइरन चक्की होइन, गभर्मेन्ट टेन्डरको अब त्यसको क्वालिटी भएन, त्यो मेसोपिस्टल त्यो चाहिँ तपाईँको चाहिँ डेलिभरीको टाइममा युज गर्ने औषधिको क्वालिटी भएन भनेर चाहिँ अब मिडियाहरूले पनि त्यतिखेर धेरै उ गर्नुभयो।
ओहो। ओहो।
हामीले फाइट गरेको कुरो पनि त्यही हो। हामीले गभर्मेन्टसँग त्यत्रो ठुलो एक्सपेक्टेसन राखेका छैन, हामीलाई इन्भाइरोमेन्ट दिए पुग्छ र नेपालीको पैसा खर्च गरेर लिने चिज होइन, किन्ने चिज जुन चाहिँ अरबौँको हुन्छ, 2-3 अरबको चाहिँ औषधि खरिद गर्छ सरकारले, त्यसमा हाम्रो सहभागिता हो।
हामीले आफैले आफैलाई चाहिँ डेभलप गरिरहेछौँ र अझ गर्दैछौँ। यो फार्मा इन्डस्ट्रीमा मैले तपाईँलाई अलिकति थपौँ, फार्मा इन्डस्ट्री अरू इन्डस्ट्रीभन्दा अलिकति फरक किन पनि छ भने डे टु डे हाम्रो टेक्नोलोजीहरू चेन्ज भइरहेछ। हामीले हाम्रो इन्डस्ट्रीमा हरेक वर्ष 2 करोडको हाराहारीमा इन्जेक्ट गरेनौँ भने हामी इन्टरनेसनल कम्पनीहरूसँग कम्पिट गर्नलाई चाहिँ क्यापेबल नै हुँदैनौँ। हामीले हाम्रो स्पेसली हाम्रो चाहिँ क्वालिटी एनालाइसिस गर्ने हाम्रो चाहिँ क्युसी क्वालिटी कन्ट्रोल डिपार्टमेन्ट भयो, प्रडक्सन डिपार्टमेन्ट भयो, हामीले हरेक वर्ष अपग्रेड गर्नै पर्छ। हामीले यहाँ प्रत्येक वर्ष पैसा खनाउनु पर्ने हुन्छ होइन। हाम्रो ठुलो इन्भेस्टमेन्ट छ फार्मा इन्डस्ट्रीको र त्यो अवस्थामा चाहिँ हामीलाई अलिकति पनि भनौँ न, भन्न त अब गभर्मेन्टबाट चाहिँ कुराहरू आएको छ 15%सम्म महँगो भए पनि नेपाली उद्योगलाई चाहिँ प्रोत्साहन दिएर खरिद गर्नुपर्छ, यो पर्छ त्यो पर्छ भन्ने। हिजो अस्ति भर्खर पनि मैले हाम्रो उद्योग मन्त्रीको भाषण सुनेको थिएँ मेड इन नेपालमा, उहाँले चाहिँ यसलाई चाहिँ बाध्यताकारी उसबाट लागू गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। र अहिले जुन भनौँ न अब यो विदेशी कम्पनीहरूबाट आएको औषधिको क्वालिटी जुन किसिमले उनीहरूले चाहिँ रेट कोड गरेर चाहिँ सप्लाई गरिरहेछ, त्यो रेटमा चाहिँ त्यो औषधि त्यस्तो मतलब कम गुणस्तरको सप्लाई गरेको कारणले गर्दा पनि अलिकति सरकारको चाहिँ आँखा खुलेको हो कि भन्ने भान चाहिँ भइरहेछ। तर अब हेर्न बाँकी छ, let's see.
तर अब क्वालिटीकै कुरा गर्दा छ नि, जस्तो विदेशी कम्पनीहरूले त्यो रेड कोड गरेर पठाउने जुन क्वालिटी रहेको छ औषधिको होइन, त्यसै गरी चाहिँ अब नेपालको यो कम्पनीहरूले जुन प्रडक्ट गरेको जुन रहेको छ नि औषधिहरू, त्यसमा चाहिँ रेटमा कतिको डिफ्रेन्स छ नि, रेट र क्वालिटी दुइटै?
हजुर हजुर होइन यस्तो हो, हजुर यस्तो हो होइन। रेटमा हेर्नुहोस्, औषधिको रेटमा कस्तो हुन्छ भने औषधि अब तपाईँलाई भन्नै पर्दाखेरि मैले मात्रै होइन, हाम्रो अपनले नै औषधि उद्योग हामी जति पनि उद्योगी छौँ हामीले के भन्छौँ भने नेपालमा हामीले जति गुणस्तर र हामीले जति सस्तो औषधि संसारमा कुनै पनि देशमा पाउनुहुन्न तपाईँले। यो चाहिँ एकदम ध्रुव सत्य कुरा हो। किनभने हेर्नुहोस्, औषधि उत्पादन गर्दाखेरि हरेक चिज त्यसको कस्टमा हरेक चिजले डिफाइन गर्छ। तपाईँको ब्याच साइज हुन्छ होइन। जस्तो हामीले जुन कम्पनीसँग कम्पिटिसन गर्छौँ विदेशी कम्पनीहरू, हामीले एकचोटिमा एउटा प्रडक्ट उत्पादन गर्दा 2 लाख 3 लाख 5 लाख ट्याब्लेट बनाउँछौँ, हाम्रो ब्याच साइज त्यो हुन्छ भने विदेशी कम्पनीहरूको चाहिँ 50 लाख करोड ट्याब्लेटको ब्याच साइज हुन्छ, उनीहरूको कस्ट त्यसै पनि कम पर्छ होइन। अब त्यति हुँदाहुँदै पनि हामीले उनीहरूभन्दा सस्तो औषधि बजारमा ल्याएछौँ। अब तपाईँले गुणस्तरको कुरा गर्नुहुन्छ भने अहिलेसम्म नेपाली कम्पनी कुनैले पनि सप्लाई गरेको अथवा बजारमा ल्याएको औषधिको कम्प्लेन आएको छैन। फेरि हामी विदेशी कम्पनी जस्तो अब आज यो नाममा टेन्डर खोल्यो, सप्लाई गर्यो होइन, प्रब्लम आयो, अब तपाईँले त्यो कम्पनी खोज्न जानु भने पाउनुहुन्न। अर्को वर्ष फेरि अर्को नाममा अर्को कम्पनी आउँछ। तपाईँ अचम्म मान्नु होला, नेपालमा विदेशी कम्पनी त्यही देशमा नपाउने कम्पनी हाम्रो देशमा पाउँछ। जस्तो तपाईँले कतिपय भारतीय औषधि कम्पनी यहाँ नेपालको औषधि बजारमा पाइन्छ, त्यो औषधि भारतमा गएर खोज्नु भने पाउनुहुन्न।
जस्तो अब अहिले यहाँ नेपालको कुरा गरौँ होइन, नेपालमा चाहिँ यो औषधि कम्पनीहरूको कुरा गर्दाखेरि चाहिँ जस्तो नेपालको औषधि कम्पनीहरूले प्रडक्ट गरेको जति पनि औषधिहरू रहेका छन् ती औषधिहरूले चाहिँ नेपालभरि नै चाहिँ के कारणले गर्दाखेरि चाहिँ मेन यो सरकारको कारणले गर्दाखेरि हो कि कन्भिन्स गराउन नसकेर हो कि के कारणले गर्दाखेरि चाहिँ विदेशी कम्पनीले पठाएको औषधिहरू मात्रै बढी युज हुन्छ त?
हजुर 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 र त्यो क्लेम पनि साँचो क्लेम हो। तर अझ मैले यसलाई अलिकति इलाबोरेट गरेर भन्नुपर्दाखेरि के भन्छु भने समग्र औषधिमा हाम्रो 45% हो। समग्र औषधिमा तपाईँ के पर्छ भने हामी प्यारेन्टल भन्छौँ, इन्जेक्सन हुन्छ नि, लार्ज भोल्युम प्यारेन्टल भन्छौँ, स्लाइनहरू, स्मल भोल्युम प्यारेन्टल भन्छौँ हामी, इन्जेक्टेबल आइटम इन्जेक्सनहरू, त्यसपछि तपाईँको एन्टी क्यान्सर ड्रगहरू भयो, लाइफ सेभिङ ड्रगहरू भयो होइन, यस्ता चिजहरू नेपालमा बन्दैन। अहिले स्मल भोल्युम प्यारेन्टल इन्जेक्सनहरू एउटा दुईवटा कम्पनीले ल्याउनु भएको छ, उहाँहरूले राम्रै रेस्पोन्स पाउनु भएको छ। त्यो सबै प्रडक्ट जोडेर हेर्दाखेरि हाम्रो मार्केट सेयर 45% हो। तर यदि हामीले नेपालमा नबन्ने औषधिलाई छुट्याएर हेर्छौँ भने मलाई लाग्छ हाम्रो मार्केट सेयर 70%को हाराहारीमा हुनुपर्छ।
र अर्को एउटा कुरा, जस्तो नेपालको यो औषधि कम्पनीहरू जुन रहेको छ नि, यहाँको औषधिहरू आउट अफ कन्ट्री किन चाहिँ सप्लाई हुन सकेन?
हजुर होइन, हुन नसकेको होइन, हाम्रो नेपालको औषधि उद्योगको डेभलपमेन्ट नै धेरै छोटो छ। अहिले मैले भने नि 10-15 वर्ष हुन त 30औँ वर्षदेखि औषधि उत्पादन भइरहेछ होइन, तर यो 10-15 वर्षमा चाहिँ हामीले धेरै ठुलो फड्को मारेका छौँ। र यो बिचमा 3-4वटा औषधि उद्योगहरूले चाहिँ अहिले तपाईँको ल्याटिन अमेरिकन कन्ट्रीहरू भयो होइन, त्यसपछि अफ्रिकन कन्ट्रिजहरू भयो, एसिया पेसिफिक कन्ट्रिजहरूमा उहाँहरूले चाहिँ कोसिस गरिरहनु भएको छ र एउटा दुईवटा प्रडक्ट त उहाँहरूको गएको पनि क्लेम गर्नुभएको छ होइन, अब पक्कै गएरै गर्नुभयो होला। र अलिकति हामीलाई गभर्मेन्टले इन्भाइरोमेन्ट बनायो। अहिले हाम्रो भर्खरै हामीले चाहिँ एउटा माग पनि के राखेका छौँ भने अस्ति भारतबाट मोदी सरकारको भ्रमणपछि जुन यो व्यापार घाटाको कुरोमा चाहिँ हाम्रो एपोनको प्रतिनिधि अनि एफएनसिसिआईबाट बसेर कुरा गर्दाखेरि हामीले चाहिँ अब भारतमा पनि हाम्रो सबैभन्दा नजिकको छिमेकी राष्ट्र हो, धेरै कन्जम्सन हुन्छ। हुन त भारत आफै सेल्फ सफिसियन्ट छ औषधिमा, त्यति हुँदाहुँदै पनि नेपालको बोर्डरसँग जोडिएको जिल्लाहरू मतलब प्रान्तहरूमा 4-5 वटामा हामी नेपाली कम्पनीले यसो दुई चारवटा प्रडक्ट एक्सपोर्ट गर्न सक्यौँ भने, अलिकति प्रडक्ट एक्सपोर्ट गर्न सक्यौँ भने हाम्रो फार्मा इन्डस्ट्रीलाई चाहिँ एउटा ठुलो माइलेज दिन्छ भनेर हामीले यो कुराहरू उठाइरहेछौँ। यही सिलसिलामा हामी अस्ति बिचमा एकचोटि यो हाम्रो चाहिँ यो वाणिज्य सचिवका पनि गएको थियौँ हामी एपोनबाट, म पनि थिएँ त्यसमा होइन, डेलिगेसन गएको थियौँ। एपोनले हामीले लागिरहेछौँ त्यो कुरोमा र एक्सपोर्टको लागि पनि दुई तिनवटा कम्पनीहरूले चाहिँ धेरै अगाडि बढिसक्नु भएको छ र एउटा दुईवटा त सायद एक्सपोर्ट पनि भइसकेको सुन्छु म होइन। हामी सक्षम छौँ, एकदम हामी क्यापेबल इनफ छौँ होइन। तर अब जस्तो भनौँ न, मेरो कम्पनीको कुरा गर्नुपर्दा मैले अहिले 2-3 वर्ष एक्सपोर्टमा चाहिँ ध्यान दिन्न, किनभने मैले अझै पनि मेरो कम्पनीलाई मैले अझै चाहिँ अहिले स्ट्रेन्थेन गर्न बाँकी छ, अपग्रेड गर्न बाँकी छ र एक्सपोर्ट गर्ने चाहिँ अवस्था पहिला डोमेस्टिक मार्केटमा अलिकति आफ्नो एक्सपोजर राम्रो भएपछि अनि बल्ल एक्सपोर्ट सोच्ने हो होइन। अहिले हाम्रो कन्सन्ट्रेसन चाहिँ डोमेस्टिक मार्केटमै छ, तर त्यो भनेर नेपाली कम्पनीहरू एक्सपोर्टको लागि अयोग्य चाहिँ होइन, एकदम क्यापेबल इनफ हुनुहुन्छ।
होइन।
हाम्रो 36-37वटा जुन WHO GMP certified कम्पनीहरू हुनुहुन्छ, मेरो कम्पनी लगायत हामी सबै सफल छौँ र हामी सबैको औषधिको क्वालिटी चाहिँ तपाईँले संसारको कुनै पनि औषधिसँग कम्पेयर गरेर एनालाइसिस गरेर हेर्नुहोस्, कमजोर पाउनुहुन्न।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब सबैभन्दा ठुलो कुरो त अब विश्वास हो होइन। अब अहिले चाहिँ धेरै हाम्रो फेरि कस्तो हुन्छ भने हाम्रो एन्ड युजर हाम्रो कन्ज्युमर हो, तर हाम्रो चाहिँ कस्टमर भनेको चाहिँ एक्सपर्टहरू हो, डक्टरहरू हो। हाम्रो औषधि भन्ने चिज त्यति गएर बजारमा किराना पसल किने जस्तो मलाई यो दिनु भनेर खाने चिज होइन होइन।
होइन।
जबसम्म कन्सल्ट्यान्टहरू डक्टरहरूले हामीलाई विश्वास गरेर प्लस एउटा नेपाली उद्योगलाई होइन, देशको पैसा देशमै रहोस्, नेपाली उद्यमीहरूले चाहिँ के गर्न खोजेका छन्, प्रडक्ट राम्रो छ, क्वालिटी राम्रो छ, सस्तो छ कम्पेरिटिभली भने चाहिँ किन उहाँहरूलाई सपोर्ट नगर्ने भन्ने एउटा चाहिँ नेसनल फिलिङसहित हामीलाई विश्वास गरेर हेर्नुहोस्। हामी कहीँ भागेर जानेवाला छैनौँ। हामीले मात्रै होइन, हामी पछि हाम्रो थर्ड फोर्थ फिफ्थ सिक्स जेनेरेसनले पनि हाम्रो उद्योगलाई कन्टिन्युटी दियोस् भन्ने उद्देश्यले चाहिँ हामीले यत्रो करोडौँ लगानी गरेर उद्योग खोल्या हो होइन। विदेशी कम्पनीहरूको त के छ र, आज एक्सपोर्ट गर्छ, उनीहरूको ठुलो बजार उतै छ, यहाँ भएन भने उनीहरूलाई विथड्र गर्दा पनि फरक पर्दैन। तर हामीले त कहाँ जाने होइन, हामी एक्सपोर्ट गर्न पनि अहिले सक्षम भइसकेका छैनौँ र हाम्रै मान्छेले हामीलाई विश्वास गरिदिनु भएन भने त हाम्रो त त्यत्रो लगानी डुब्ने होइन, हामीलाई त धेरै गाह्रो पर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि मेरो क्युमेट फर्मुलेसन प्रणालीको ग्यारेन्टी नै गर्छु म मेरो मात्रै होइन, मेरो लगायत नेपालमा उत्पादन हुने 35-36वटा WHO GMP certified company सबैको औषधि एकदम क्वालिटीको छ, राम्रो छ, सस्तो छ। ढुक्कसँग हामीलाई विश्वास गरेर औषधि युज गर्नुहोस्। त्यसमा केही तलमाथि परेछ भने हामी जिम्मेवार हुन्छ।
Thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी रहेका थियौँ यति बेलासम्म आवर हेल्थमा सोहन प्रसाद अधिकारी, जो एक्जिक्युटिभ चेयरपर्सन हुनुहुन्थ्यो क्युमेट फर्मुलेसन प्रणालीका औषधि कम्पनीको बारेमा आज हामीले यति धेरै डिटेल्समा जानकारी लियौँ र दियौँ पनि। र यो सँगसँगै आजको लागि आवर हेल्थको समय सकियो। अर्को साता हामी एउटा अर्को छुट्टै हेल्थसँग रिलेटेड विषयवस्तुका साथ आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा आजलाई our health कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।